नमस्कार।
नमस्कार।
संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा।
र म आरजु देवकोटा।
अमेरिकाको खाद्य तथा औषध नियामक निकाय एफडीएले फाइजर र बायोएनटेकले विकास गरेको कोरोना भाइरस विरोधी खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ।
एसियाली फुटबल कप महासंघ एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आगामी खर्च 30मा अस्ट्रेलियासित तथा जुन 7मा जोर्डनसित खेल्नेछ।
नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार गरेको पीसीआर परीक्षणको नतिजा पोजिटिभ आएको नेता सिटौलाले फेसबुक मार्फत जानकारी दिएका छन्।
संसारमै सबैभन्दा बढी कोरोना संक्रमित रहेको अमेरिकामा 1 करोड 63 लाख व्यक्ति संक्रमित भएका छन्। अमेरिकामा मृत्यु हुनेको संख्या 3 लाख नाघेको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा सरसफाई अभियान चलाइएको छ। उक्त अभियानमा रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमला पनि सहभागी भएका छन्।
Gautam Buddha cup T20 cricket प्रतियोगिता आजदेखि सुरु हुँदैछ। चितवनमा धुर्मुसुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङशालामा रहेको अभ्यास मैदानमा प्रतियोगिता आयोजना हुन लागेको हो।
अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले शुक्रबार वर्षको उत्कृष्ट खेलाडीका लागि अन्तिम तीनको नाम जारी गरेको छ। त्यसमा लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोसँग भिड्ने भएका छन् रोबर्ट लेभन्डोस्की।
जनता समाजवादी पार्टी नेपालका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले व्यक्ति हत्यामा उत्रिएको नेत्रविक्रम चन्द विप्लव समूहले जनयुद्धको भद्दा नकल गर्न खोजेको आरोप लगाएका छन्।
चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी जोड्ने सडकमा पर्ने जग्गाको मुआब्जा निर्धारणका लागि उचित मूल्याङ्कन नगरेको भन्दै मैलुङ स्याफ्रुबेसी र रसुवागढी सडक आजदेखि बन्द भएको छ।
कलङ्कीमा मालवाहक ट्रक ब्रेक फेल भएर दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। शुक्रबार राति थानकोटबाट कलङ्कीतर्फ आउँदै गरेको प्रदेश 2 03001 ख 1420 नम्बरको ट्रक ब्रेक फेल हुँदा भयानक दुर्घटना भएको थियो।
रसुवा जिल्लामा स्कुल बालिकालाई सुनका गहना नलगाउन आग्रह गरिएको छ। सुरक्षा जोखिम भएकाले यस्तो आग्रह गरिएको रसुवा प्रहरीले जनाएको छ।
सिद्धार्थ ब्याङ्कले शुक्रबार काठमाडौँको कागेश्वरी स्थित कृष्ण प्रणामी सेवा समिति नेपाललाई 2 लाख रुपैयाँ सहयोग गरेको छ। भूकम्पका कारण क्षति पुगेको र जोखिममा रहेको कृष्ण प्रणामी भवनको पुनः संरचनाका लागि ब्याङ्कले उक्त रकम सहयोग गरेको बताइएको हो।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनप्रति आम चासो र चिन्ता व्याप्त छ। हाल जुन किसिमले क्रियाशील सदस्यमा फारम वितरण भइरहेको छ त्यसले पार्टी पद्धतिप्रति प्रश्नै प्रश्न उब्जाएको छ।
टाइम्स म्यागजिनले जो बाइडन र कमला ह्यारिसलाई सन् 2020 को वर्ष व्यक्ति पर्सन अफ the year घोषणा गरेको छ। बाइडेन र ह्यारिसको टिमले गत नोभेम्बर 3 मा भएको चुनावमा जित हात पार्दै इतिहास रचेका थिए।
विश्व फुटबलको सर्वोच्च संस्था फिफाले हरेक वर्ष प्रदान गर्दै आएको the best FIFA अवार्डको विभिन्न विधामा अन्तिम तीनमा पर्न सफल खेलाडी र प्रशिक्षकको मनोनयनको सार्वजनिक भएको छ।
भारतको उत्तर क्षेत्रका किसानहरूले लामो समयदेखि राजधानी दिल्लीलाई आफ्नो विरोध प्रदर्शन गर्ने स्थल बनाएका छन्। भारतले ल्याएको नयाँ कृषि कानूनको विरोधमा उनीहरूले निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्।
सरकारले उखुको प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य 544 रुपियाँ 33 पैसा तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उखुको समर्थन मूल्य तोकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
नयाँ मूल्यमा लागत 386 रुपैयाँ 16 पैसा, ढुवानी खर्च तथा मुनाफा 92 रुपैयाँ 89 पैसा र सरकारले दिने उखुको नयाँ समर्थन मूल्य यसअघिको भन्दा 8 रुपैयाँ प्रति क्विन्टलले बढी भएको मन्त्रालयले जनाएको छ।
नेपाली काङ्ग्रेसले कोभिड-19 विरुद्धको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारसँग आग्रह गरेको छ। सरकारी तौरबाट यथाशीघ्र आवश्यक पहल कदमी अगाडि बढाउन समेत आग्रह गरेको छ।
हुम्लामा एक सिलिन्डर ग्यासको मूल्य 14,000 रुपैयाँमा बिक्री हुने गरेको छ। मुगुको गमगढीमा हुम्लाको सदरमुकाम सिमकोटसम्म पैदल ढुवानी गरेर ल्याउनु पर्ने भएपछि मूल्य आकाशिएको हो।
काठमाडौँको चन्द्रागिरी स्थित ढुङ्गे अडा खड्कुले कालिका पेट्रोल पम्प नजिक भयानक दुर्घटना भएको छ। प्रदेश 2 03001 ख 1420 नम्बरको आइचर ट्रकले ढुङ्गा अडा नजिक अन्य सवारी साधनहरूलाई ठक्कर दिँदा भयानक दुर्घटना भएको हो।
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई गरेको सुरक्षा ब्रिफिङमा प्रतिबन्धित विप्लव समूहले सङ्घर्षको दोस्रो चरणमा प्रवेश गर्ने तयारी गरिरहेको निष्कर्ष निकालेको र सरकारप्रति दबाब सिर्जना गर्न उन्मुख भएको भनिएको छ।
देशैभर राज संस्था र हिन्दू राज्यको पक्षमा भइरहेका प्रदर्शनको सिलसिला तनहुँको दमौलीका युवाले मोटरसाइकल र्याली निकालेका छन्। राज संस्था तथा हिन्दू राज्यका पक्षधर युवाको एक समूह राष्ट्रवादी अभियान तनहुँले दमौलीमा अनसन चौताराबाट सुरु र्यालीमा सयौंको संख्यामा युवा सहभागी थिए।
नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटीको बैठक शुक्रबार सम्पन्न भएको छ। बैठकमा यसपटक पनि नेपालको बिजुली भारतसँग खरिद गर्नेबारे ठोस सहमति हुन सकेन।
नेपाली पक्षले वर्षा अगावै नेपालको बिजुली भारतले किन्ने गरी कानुनी बाटो खोल्न गरेको प्रस्तावमा भारतीय पक्षले सकारात्मक रहेको र माथिल्ला तहमा छलफल गर्ने पुरानै शैलीको जवाब दिएको बैठकमा सहभागी एक अधिकारीले बताएका छन्।
प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा भएका विश्वराज पोखरेलले दर्ज्यानी चिन्ह लगाएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दर्ज्यानी चिन्ह प्रदान गरेका हुन्। मन्त्री परिषदको बिहिबारको बैठकले उनलाई एआइजीमा बढुवा गरेको थियो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब काने खुसी गरेर पार्टी नचल्ने बताएका छन्। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट जिल्ला इन्चार्ज अध्यक्ष र सचिवहरूले भर्चुअल भेला प्रधानमन्त्री केपी ओलीमा काने खुसी गर्न रुचाउने प्रवृत्ति देखिएको बताएका थिए। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छौँ।
र म आरजु देवकोटा बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।